हुन त सबैजनाको ड्रिम कन्ट्री होइन जानलाई, त्यति सजिलो पनि थिएन जानलाई। सबै यताबाट त दुईचोटि भिसा लागेन होइन, अनि दिजूले उतैबाट त गर्नुभएको सबै थोक, अनि उतैबाट गरेपछि मात्र जान पायौँ होइन। होइन, जस्तो आफ्नै मान्छे जस्तो गर्नुभयो होइन, फ्रेङ्क हुनुहुन्थ्यो, सिकाउने ओर्ने होइन, त्यस्तो नराम्रो व्यवहार चाहिँ गर्नु भएन। छ।
छ होइन? त्यसले समात्न मिल्छ कि मिल्दैन?
त्यो त डमी भइहाल्यो, त्यसले समाउन मिल्ने भएको त मैले लाउँदै लाउँदिनँ थिएँ नि।
समाए पनि फेरि चिप्लिने होला होइन?
होइन, त्यस्तो होइन, त्यो डमी मात्र हो होइन, बाहिर यसो हिँड्दाखेरि चाहिँ लगाएर हिँड्ने, नत्र भने कामहरू सबै चाहिँ यसैले गर्ने हो। पहिला चाहिँ 3 वर्ष अगाडि चाहिँ हात थियो होइन, त्यतिखेर नर्मल ह्यान्ड आफ्नै थियो, जुन काम सबै आफूले गर्न सक्दैन। त्यसपछि जुन 4 वर्ष भनौँ न, अब पुसमा 4 वर्ष लाग्छ, करेन्ट लगाएर आफ्नो दुवै हात गुमाएँ मैले। त्यतिखेर त एकदमै धेरै पीडा थियो, न सबै अरूको सहारामा बाँच्नु परेको थियो होइन त्यतिखेर। त्यसपछि अब यसरी नै मिडियामा आएँ, अनि अहिले फेरि गुमेको हात फिर्ता पाएको छु। अलिअलि यसले सकिन्छ जस्तो लागेको छ होइन, जस्तो पहिलाको थियो त्यस्तो त नहोला, तर आफूले गर्न सक्ने काम चाहिँ सकिन्छ र आर्ट गरेको पनि छु र सबै सक्सेस भएर पाउनलाई केही गुमाउनु पर्छ होइन, त्यो चाहिँ यति चाहिँ थाहा भयो, किनकि आफूलाई पनि पर्यो र अरूलाई पनि परेको देखेँ होइन। त्यही भएर पहिला त कसैले पनि चिन्नु त भएको थिएन होइन, अहिले त अब बाहिर हिँड्दा पनि बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, डिफ्रेन्ट त भइ नै हाल्छ।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँ हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी सम्पूर्णले माया गरेकी चेली हुनुहुन्छ हामीसँग मेघा घिमिरेजी, जसले चाहिँ करेन्टबाट दुवै हात गुमाउनु भएको थियो र सम्पूर्ण नेपाली देश विदेशमा छरिएर रहनुभएका तमाम नेपालीहरूले सम्पूर्णले सहयोग गरेर उहाँहरूको साथ सपोर्ट र मिठो माया पाएर उहाँले चाहिँ हात हाल्न सफल हुनुभएको छ। अमेरिकाबाट दुवै हात हालेर उहाँ आउनुभएको छ र उहाँ आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग चाहिँ उहाँ अमेरिका जानुभयो, कसरी यो सम्भव भयो र कतिको के के भयो त्यहाँनिर भन्ने कुराहरू हामी तपाईँहरूमाझ जस्ताको तस्तै राख्दैछौँ। आउनुहोस् उहाँलाई चाहिँ पहिला स्वागत गरौँ र हामी सबै सम्पूर्ण नेपालीको खुसीको कुरा पनि हो यो। आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ मेघा घिमिरेजी तपाईँलाई मेलोडी नेपाल टिभीमा र welcome to Nepal पनि भन्न चाहन्छु।
Thank you.
कस्तो रह्यो जर्नी भनौँ न अमेरिकाको?
एकदमै राम्रो।
हात चाहिँ सलामत भएको मान्छेको पनि एउटा ड्रिम कन्ट्री अमेरिका जान पाए हुन्थ्यो भन्ने हुन्छ र जान पनि पाएका छैनन्। तपाईँले सो अवसर प्राप्त गर्नुभयो, त्यो पनि सम्पूर्ण नेपालीहरूको एउटा माया र ममताको कारणले गर्दा। कस्तो लागिरहेको छ उहाँबाट हात हालेर यहाँ आइसके पछाडि?
हुन त सबैजनाको ड्रिम कन्ट्री होइन जानलाई, त्यति सजिलो पनि थिएन जानलाई। सबै यताबाट त दुईचोटि भिसा लागेन होइन, अनि दिजूले उतैबाट त गर्नुभएको सबै थोक, अनि उतैबाट गरेपछि मात्र जान पायौँ होइन। एकदमै रमाइलो भयो, हात हाल्यौँ, डक्टरहरू एकदमै रमाइलो भएको थियो।
डक्टरहरूले कस्तो बिहेभ हुन्छ नि त, जस्तो आफ्नै फ्यामिली टाइपको बिहेभ गर्नुभयो कि होइन पेसेन्ट हो आएको छ ठिक छ पेसेन्टलाई चाहिँ आफ्नो काम गरिदिएर पठाउने हो भन्ने तरिकाको बिहेभियर गर्नुभयो?
होइन, जस्तो आफ्नै मान्छे जस्तो गर्नुभयो होइन, फ्रेङ्क हुनुहुन्थ्यो, सिकाउने ओर्ने होइन, त्यस्तो नराम्रो व्यवहार चाहिँ गर्नु भएन।
अनि तपाईँलाई अहिले कतिको सहज भइरहेको छ? अझै प्र्याक्टिस गर्नुपर्छ यो लगाइसके पछाडि कि अहिले ठिकै छ, कम्फर्टेबल भइरहेको छ, हल्का प्र्याक्टिसले पनि पुगिरहेको छ, के छ?
प्र्याक्टिस चाहिन्छ होइन, तर त्यस्तो धेरै पनि भएको छैन, कम्फर्टेबल चाहिँ छ आफूलाई चाहिँ।
जस्तो खाना थालमा लिएर अनि चम्मचबाट लिँदाखेरि त्यस्तो गाह्रो त भएको छैन?
अहिले त्यसले नि होइन, खाना पनि मैले लिइसकेको छैन, प्र्याक्टिस चम्चाहरू समाउन अन्त खाली कपहरू मात्रै अहिले समाउन मात्रै सिकिरहेको छु। अन्त भरेको ग्लास समायो भने त पोखिहाल्छ नि त, त्यही भएर मैले चाहिँ उठाउन ओर्न हल्का हल्का मात्रै सिकिरहेको छु, त्यस्तो फुल्ली पनि सिकिसकेको छैन।
अनि गिलास समाउन त मिल्दैन होला अहिले?
गिलास समाउन त मिल्दैन, माथिबाट च्याप्न मिल्छ।
च्याप्न मिल्छ। अनि यसमा अर्को पन्जा टाइपको यस जस्तो हाम्रो हुन्छ त्यो पन्जा टाइपको पनि छैन यसमा हाल्ने?
छ।
छ होइन? त्यसले समात्न मिल्छ कि मिल्दैन?
त्यो त डमी भइहाल्यो, त्यसले समाउन मिल्ने भएको त मैले लाउँदै लाउँदिनँ थिएँ नि।
समाए पनि फेरि चिप्लिने होला होइन?
होइन, त्यस्तो होइन, त्यो डमी मात्र हो होइन। बाहिर यस्तो हिँड्दाखेरि चाहिँ लगाएर हिँड्ने, नत्र पनि कामहरू सबै चाहिँ यसैले गर्ने हो।
पहिलाको मेघा र अहिले हात हालिसके पछाडिको मेघामा डिफ्रेन्ट त निश्चय पनि पाउनु भएको छ, कस्तो लाग्छ त्यो डिफ्रेन्ट पाउँदा र के के डिफ्रेन्ट पाउनुभयो?
पहिला चाहिँ 3 वर्ष अगाडि चाहिँ हात थियो होइन, त्यतिखेर नर्मल ह्यान्ड आफ्नै थियो, जुन काम सबै आफूले गर्न सक्दैन। त्यसपछि जुन 4 वर्ष भनौँ न, अब पुसमा 4 वर्ष लाग्छ, करेन्ट लगाएर आफ्नो दुवै हात गुमाएँ मैले। त्यतिखेर त एकदमै धेरै पीडा थियो, न सबै अरूको सहारामा बाँच्नु परेको थियो होइन त्यतिखेर। त्यसपछि अब यसरी नै मिडियामा आएँ, अनि अहिले फेरि गुमेको हात फिर्ता पाएको छु। अलिअलि यसले सकिन्छ जस्तो लागेको छ होइन, जस्तो पहिलाको थियो त्यस्तो त नहोला, तर आफूले गर्न सक्ने काम चाहिँ सकिन्छ र आँट गरेको पनि छु र सबै सक्सेस भएर देखाउँछु भने।
हरेक मान्छेको जीवनमा अलिकति दुःख नपरिकन सुख चाहिँ आउँदैन है, त्यो कुरालाई कतिको मान्नुहुन्छ?
हो।
हुन त यस्तो कसैलाई पनि नपरोस् होइन, र एउटा दैव संजोगले त्यो चाहिँ परिदियो होइन, हुनेलाई कसले टार्न सक्छ र पनि त्यस पछाडिको जीवन भनेको तपाईँलाई अगाडि जुन हात हुँदाखेरि यत्रो सारा संसारले एउटा चिनेको पनि थिएन, एउटा यो माया पनि तपाईँले पाउनु भएको थिएन होइन, र अहिले चाहिँ यत्रो माया पाउनु भएको छ, सबैले माया गर्नु भएको छ, एउटा यो जुन सम्भव भयो त्यो पनि मायाकै कारणले सम्भव भएको हो। यो कुरालाई कसरी लिनु भएको छ?
केही पाउनलाई केही गुमाउनु पर्छ होइन, त्यो चाहिँ यति चाहिँ थाहा भयो, किनकि आफूलाई पनि पर्यो र अरूलाई पनि परेको देखेँ होइन। त्यही भएर पहिला त कसैले पनि चिन्नु त भएको थिएन होइन, अहिले त अब बाहिर हिँड्दा पनि बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, डिफ्रेन्ट त भइ नै हाल्छ।
जे होस् अहिले एकदम खुसी हुनुहुन्छ, तपाईँको खुसीको सीमा तपाईँभन्दा पनि अझ हामी पनि धेरै खुसी छौँ, किनभने पहिलाको त्यो मेघालाई देख्दा, पहिलाको मेघालाई सिधा इन्टरभ्यू लिँदाखेरि आफूमा पनि एउटा हुन्छ नि एउटा धकस टाइपको भइरहेको थियो र अहिले इन्टरभ्यू लिँदा एकदम खुसीले गदगद भएर पनि मैले लिन पाएको छु। यो मलाई पनि खुसी लागिरहेको छ र जतिले तपाईँलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई त एकदम खुसी लागेको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब तपाईँ नेपाल फर्किसक्नु भएको छ नि त,
होइन, उहाँहरूको साथ, सपोर्ट, माया न सपोर्ट बिना म यहाँ पनि पुग्दिनँ थिएँ होइन। मिडियाकर्मीहरू नभइदिएको भए पनि म यहाँ पुग्दिनँ थिएँ। जुन त्यतिखेर मेरो दुःखको भिडियोहरू होइन सबै मार्फत पुऱ्याइदिनु भयो र उहाँहरूले सहयोग गर्नुभयो, नत्र भने त मिडिया नै नभएको भए त मलाई कसैले पनि चिन्दैन थिए नि त। त्यही भएर फर्स्टमा चाहिँ मिडियाकर्मीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि जुन नानीको एउटा हात लागोस्, उसले भोलिको दिनमा उसलाई गाह्रो नहोस् भनेर आफ्नो पर्सनल खर्च या हुन्छ नि आफ्नो चियापानी खर्चहरू नानीलाई होस् भनेर सहयोग गर्नुभयो, पठाउनु भयो र आज दुईवटा हात हालेर यहाँ आइपुगिसकेको छु र यही हातले नै पछि केही गरेर देखाउँछु र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको जीवन कथामा बुक्स पनि निक्लियो, किताब पनि होइन प्रकाशित भयो, त्यसमा तपाईँकै जीवन कथा समेटिएको छ।
हजुर हजुर।
त्यो जीवन कथामा कस्तो टाइपको, जस्तो मेघाको जीवन कथालाई कसैले पढ्यो भने त्यसबाट के सिक्न पाउँछ त्यो पनि अलिकति भनिदिनुहोस्।
त्यसबाट चाहिँ जुन सबै त मेरै कहानी छ होइन, त्यसमा अब सिक चाहिँ खै थाहा भएन।
जे होस् दुःखमा पनि हाँस्न सिक्नुपर्छ होइन, मेघा जस्तो हुनुपर्छ भन्ने कुराहरू त्यसमा चाहिँ सायद समेटिएको होला। मैले पनि पुरा चाहिँ पढ्न पाएको छैन, देखिरहेको थिएँ मैले, र त्यो बुक्सको पनि सफलताको पनि कामना गर्दछौँ हामी सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट पनि र सम्पूर्णको तर्फबाट। अलिकति म अलिकति किनभने खुसीको क्षण छ, म खुसीकै कुरा गर्न चाहन्छु, अब दुःखका कुरा गर्न चाहन्न। र कतिपय मैले मिडियामा अलिकति हो हल्ला पनि मैले सुनेको के कतिको मेघाजीलाई एकदम प्रपोजहरू आइरहेको छ भन्ने सुनिरहेको छु, यो के कतिको सही सत्य के हो म तपाईँकै मुखबाट सुन्न चाहन्छु।
कहिले आएर त मिडियामा, मलाई त थाहा नै छैन।
होइन, मैले सुनेको, मैले नसुनिकन त्यसै त मैले सोध्दिनँ, के छ तपाईँले सत्य भनिदिनुहोस् न त।
होइन, त्यस्तो केही पनि आएको छैन।
फेसबुकहरूमा हुन्छ नि त, हो मेघाजी तपाईँको लाइफलाई मैले चाहिँ सेटल गर्न चाहन्छु होइन, तपाईँसँग जीवन जिउन चाहन्छु, त्यस्तो केही आएको छ कि छैन? झुट बोल्न पाइँदैन
पाइन्छ नि, यो त पर्सनल आफ्नो हो, कहाँ सबैलाई भन्न पाइन्छ त नि।
भनिसकेपछि केही केही आएको छ भन्ने त्यसरी हामीले बुझौँ कि के हो भन्न त आइरहेछ, आएको छ।
भन्नाले आएको छ। हजुर, कसरी लिएको छैन, ब्लक गरिदिएको छ सबलाई।
कसरी लिनु भएको छ त त्यो कुरालाई, कसरी लिनु भएको छ? सबैलाई ब्लक गरिदिनु भएको छ।
तपाईँलाई चाहनेहरू होइन, तपाईँलाई चाहनेहरू त छन् नि र हुनु पनि पर्छ र यो अवस्थामा तपाईँलाई चाहन्छन् पनि धेरैले, किनभने एउटा पब्लिक फिगर बनिसक्नु भएको छ। त्यो कुरालाई हामीले डाइरेक्टली नराम्रो पनि नसोचिहालौँ होइन। उहाँहरूले यस्तो भन्नु त्यो स्वाभाविक कुरा पनि हो। उहाँहरूलाई चाहिँ कसरी तपाईँले जवाब दिने गर्नुभएको छ? जस्तो कसैले भन्नुभएको होला, मेघाजी तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँको लाइफलाई मैले सेक्योर गर्न चाहन्छु भन्ने मान्छेको लागि कसरी जवाब दिने गर्नुभएको छ?
होइन, त्यस्तो किनकि होइन बिहे भएर मन पराएर बिहे गरेँ होइन, त्यसपछि डिभोर्स भयो, आफ्नै मान्छेले छोडिदियो भनेपछि अरूको त केही भरै भएन नि त। के थाहा एक दिन दुई दिन त होला, भोलिको दिनमा के थाहा त्यसले पनि छोडेर जान सक्छ नि। त्यही भएर सबलाई नो नै भनेको छ।
अनि सबै त्यस्ता पनि त हुँदैनन् नि मेघाजी, होइन?
के थाहा हुन्छन् कि बा।
त्यो तपाईँको भ्रम मात्रै पनि त हुनसक्छ, सबै त्यस्ता त छैनन् नै।
होइन, भ्रम होइन,
कतिपयको जिन्दगी राम्रो पनि त भएको छ। कोही मान्छेले तपाईँलाई एकदम चाहेर तपाईँको जिन्दगी नै सेक्योर गरिदिन्छु भन्ने तरिकाले आयो भने पनि के त्यसलाई ब्लकै गरिदिने हो?
गर्ने हो।
ब्लकै गर्ने हो। भनिसकेपछि के सोच्नु भएको छ जीवनमा? भनिसकेपछि अब लाइफ यत्तिकै कन्टिन्यू एक्लो लाइफ बिताउँछु भन्ने सोच्नु भएको छ कि होइन? भोलिका दिनहरूमा त्यस्तो कुनै पर्सन आएर मेरो मन जितेछ भने ल ठिक छ भन्ने तरिकाले सोच्नु भएको छ? यो भनिदिनै पर्ने हुन्छ तपाईँले।
होइन, अब त्यो त फ्युचरको कुरा होइन। म अरूसँग रिलेसनमा बस्छु कि बस्दिनँ त्यो त मलाई पनि थाहा छैन, किनकि त्यो फ्युचर त कसैले देखेको हुँदैन नि त। हात लाउँछु भनेर पनि त मैले सोचेको पनि थिइनँ। त यो फ्युचर पुरा भयो, एउटा सपना पुरा भयो होइन। त्यही भएर त्यस्तो चाहिँ मैले केही पनि सोचेको छैन। आफ्नो पहिले त अब आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो भन्ने कुरा चाहिँ थाहा भयो, किनकि अब पहिले पनि आफ्नो खुट्टामा आफै उभिएको भए यसरी छोड्ने ओर्ने त्यस्तो हुँदैन थियो होला जस्तो लाग्यो होइन। त्यही भएर सुरुमा चाहिँ आफ्नो खुट्टामा उभिन्छु, पछिको कुरा चाहिँ पछि नै छ।
छोड्नेले छोड्छन्, पक्ड्नेवाला फेरि आउन पनि त सक्छ जिन्दगीमा होइन?
के थाहा त पक्र्नेवाला पनि छोड्यो भने हुन्छ, के थाहा त हुन्छ।
त्यस्तो नहोस् भन्ने हाम्रो शुभकामना हो। भोलिका दिनमा जसरी अहिले तपाईँ हाँसी खुसी हुनुभएको छ, सदा जिन्दगी यसरी नै हाँसी खुसी हुनुहोस् भन्ने हाम्रो कामना पनि हो। अबको प्लानिङ के छ? तपाईँलाई गीत गाउन पनि मनपर्छ र एउटा गीत आमा भन्ने गीतको तपाईँ प्र्याक्टिस गर्दा गर्दै तपाईँको यता काम भएर जानुभयो, त्यो गीत गाउँदै हुनुहुन्थ्यो तपाईँ होइन? र अब के छ, म्युजिकलाई अगाडि बढाउने सोच छ अथवा समाजसेवालाई मात्रै अगाडि लिएर जाने सोच छ?
सोच त नि होइन, समाजसेवालाई पनि अगाडि लिएर जाने, म्युजिकलाई पनि होइन। अनि जुन जुन जे जे आउँछ, आफूले जे जे गर्न सकिन्छ, एङ्करिङ होस्, समाचार भन्ने होस्, त्योतिर ट्रेनिङ लिने भनेर त सोच पनि छ। सबैतिर लाग्ने
भनेपछि पहिला कुनलाई प्राथमिकता दिनुहुन्छ, समाजसेवा या सिङ्गिङ?
सिङ्गिङ,
सिङ्गिङलाई प्राथमिकता दिनुहुन्छ।
किनकि पहिलेदेखि नै भनिरहेको थिएँ नि, त्यही भएर। अनि समाजसेवा त आफ्नो ठाउँमा छँदैछ नि।
ओके, समाजसेवा पनि गर्नुहोस्, सिङ्गिङमा अझ राम्रो होस्, उन्नति प्रगति होस्, हाम्रो शुभकामना पनि छ। हामीले गर्नुपर्ने सहयोग साथ सपोर्ट तपाईँलाई हर हमेसा रहन्छ, यसरी नै हाँसी खुसी रहनुहोला। र अब चाहिँ यो हातले चाहिँ चम्मच पक्रेर भात खाएको चाहिँ छिटो देख्न चाहन्छौँ हामी, र त्यो पनि होस्।
हस्।
र अनि तपाईँ जस्तै अनेकौँ छन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म्यासेजहरू पनि आइरहेको थियो होइन। दिदीले चाहिँ उताको प्रडक्ट यता ल्याउँदै हुनुहुन्छ र हामी कृष्ण दादाले र मैले त हात हालेर आयौँ र अब अरूहरूले पनि हाल्न पाउनुहुन्छ कि जस्तो चाहिँ लागिरहेछ मलाई पनि होइन। त्यही भएर धेरै दुःख मान्नु हुँदैन, हाँसेर जिउनु पर्छ। केही गुमेपछि नै केही पाइन्छ भन्ने चाहिँ मलाई पनि लागिसक्यो र त्यस्तो निराश भएर घरमा नबस्नु, स्ट्रङ भएर बाहिर निस्किनु, त्यही भन्न चाहन्छु।
सिङ्गिङ मनपर्छ भन्नुभएको छ, कुनै गीत गाउनुहुन्छ? कुनै गीत गाउनुहुन्छ?
नगाउँ होला हौ अहिले।
नगाउने? तपाईँको आमावाला गीत अब केही दिनमा पनि आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु म। र अब हामी अन्तिममा छौँ।
हजुर, thank you.
जाँदा जाँदै तपाईँलाई माया गर्नुहुने र देश विदेशबाट तपाईँलाई जति पनि सहयोग गर्नुभयो उहाँहरूको लागि र सम्पूर्ण जो मिडियाले तपाईँलाई यहाँसम्म पुर्याउनु भयो उहाँहरूको लागि र प्लस आफ्नो मम्मीको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ मिडियाहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू नभइदिएको भए म यसरी फेरि यहाँ हात हालेर आइसकेको हुन्न थिएँ होइन। र उहाँ देश विदेशमा बस्नुभएकोले सपोर्ट गर्नुहुन्न थियो होला, त्यही भएर मिडियाकर्मीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजनाले मलाई हेल्प गर्नुभयो, सहयोग गर्नुभयो होइन, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र रिमा दिजूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त दोस्रो जीवन दिनुभयो होइन।
पहिलो भगवान् मम्मी हुनुभयो, मलाई जन्म दिनुभयो। दोस्रो जीवन त मलाई रिमा दिदीले दिनुभयो र प्लस सबैजनाले सहयोग गरेर मैले दोस्रो जीवन पाएँ होइन। दोस्रो भगवान् त मेरो रिमा दिजु पनि हुनुभयो र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, जुन आश गर्नुभएको छ रिमा दिदीले मबाट र सबै सम्पूर्ण नेपालीले आश गर्नुभएको छ होइन, त्यो चाहिँ त्यसमा चाहिँ उयो के गरेर देखाउँछु। र रिमा दिजूले जुन हात लगाइदिनु भएर पछि गएर होइन अरूलाई पनि तिमीले सिकाउनु पर्छ, एउटा नमुना भएर तिमी निस्किनु पर्छ भन्नुभएको छ, त्यो सपना दिजूको चाहिँ म पुरा गर्नेछु।
ओके, सम्पूर्ण नेपालीहरूको सपना पुरा गर्नुहोला जतिले तपाईँलाई माया गर्नुभएको छ। र तपाईँलाई यो छोटो समयको लागि अब धेरै समय पनि लिन भएन, किनभने धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, थाक्नु पनि भयो होला। र यो छोटो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु। हाँसी खुसी देख्न पाइयोस्। Thank you so much मेघाजी, गुड गर्नुहोस् एकचोटि यो हातले।
हस्, thank you.